हेलो, गुड इभिनिङ सबैजनालाई। हामी चाहिँ अहिले इभिनिङ वक गर्नु जाँदै गरेको हो। यहाँ दुईजना अगाडि बहिनीहरू जाँदैछ। नित्य बोलाउँदैछ हौ पर। यहाँ दुईजना, ऊ चाहिँ मेरो छोरी हो, यता एकजना भाबीको छोरी।
ऊ तपाईँलाई बोलाउनु हुँदैछ।
यहाँदेखि उकालो चाहिँ वृन्दावन जान्छ हो। यहाँदेखि उता चाहिँ सोमबारे रोड जान्छ, उकालो माथि वृन्दावन धेरै बनिँदैछ अहिले।
प्रकृति, हामी त उता जाने रहेछ मानडाँडापट्टि।
अब हामी चाहिँ अहिले त्यता चाहिँ नगएर यता मानडाँडापट्टि जाने हो।
बस्नु हेर्नु म।
हामी चाहिँ यहाँ चाहिँ भाबी पनि हुनुहुन्छ हो, यहाँनिर बहिनी आउँदैछ। अब हामी चाहिँ गएको इभिनिङ वकमा, यताबाट चाहिँ मानडाँडा जाँदै गरेको। अन्त त्यही हो, अब कोही कोही बेला इभिनिङ वक पनि गर्नुपर्छ अरे नि त। वक गर्ने हेल्थको लागि धेरै राम्रो हुन्छ हो। यहाँबाट हामी जाँदै गर्दा चाहिँ गाडी आयो, कत्रो पऱ्यो टाटा रोड। गाउँ आज चाहिँ पानी नपरेर राम्रो भइरहेको छ, सबैतिर देखिरहेको छ। पानी पर्दा त एउटा केही देख्दैन यहीँको त्यहाँ पनि। मजाको कटेज घर छ है। जाँदैछौँ हामी। यहाँ चाहिँ डायरी हो, दुध कलेक्सन गर्ने जग्गा हो। अन्त हामी चाहिँ जाँदैछौँ, निकै पर पुगिसक्यौँ। अब हामी हाम्रो गाउँ देखाउने छु अहिले एकछिनबाट। यहाँ यो चाहिँ फुल्दै रहेछ यो भोगटे, भोगटे भन्छ नि, भोगटे भोगटे भोगटे। त्यस्तो हो। गाडी हिँडेको हिँडेकै गरेर कुदेको कुदेकै गरेर नै हिँड्नु पनि पाउँदैन मजाले नि। तिनजनाको गफ हेर्नु, तिनजनाको के गफ हुँदैछ हौ? ओ तिनजना के गफ हुँदैछ हौ? यस्तो छ, हेर्नु होला। अहिले चाहिँ हामी यहाँ आइपुग्यो। यो चाहिँ हाम्रो बाजेको घर हो। अनि तिनजना चाहिँ पर पुगिसकेको छ। यहाँ माथि च्याउ फ्याक्ट्री, मसरुम फ्याक्ट्री, यहाँ चाहिँ मसरुम बनाउँछ है। अहिले त अघि बन्द भइसकेछ। हामी चाहिँ जाँदैछौँ। यो चाहिँ हाम्रो गाउँ आइपुग्यो। अब रोडदेखि तल छ हाम्रो घर चाहिँ, मूल घर भनौँ न। म देखाउने छु तपाईँहरू सबैजनालाई। हामी चाहिँ आइपुग्यौँ। यहाँनिर चाहिँ मानी डाँडा भन्छ कि, एकदम उकालो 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 रोड छ। परसम्म पुग्दा थाकेर हत्तु हुन्छ। र पनि तिनजना त उपर पुगिसक्यो। हामी चाहिँ अलिक हिँड्नु नसकेर पछाडि नै यसो एकदम सास पनि बढेर बोल्नु पनि सास बढेर बोलेको पनि केही बुझेको पनि छैन होला। यस्तो छ। यता चाहिँ हाम्रो गाउँ हो। यहाँबाट अलिक छेलिँदो रहेछ, तपाईँहरूलाई अलिक पर गएर देखाउने छु। योपालि चाहिँ मनुङ सोमबारे भन्छ। ल म अलिक पर गएर देखाउने छु तपाईँहरूलाई, वेट गर्नु होला। कुद्दैछ, छिटो आऊ, छिटो आऊ, कुद्दै आयो परदेखि। कहाँबाट देख्यो हामीलाई? ग्राउन्डबाट? हँ, ग्राउन्डबाट देख्यो? ग्राउन्डबाट देख्यो हामीलाई? स्कुल ग्राउन्डबाट देख्यो? अन्त कहाँबाट देख्यो?
उतातिर
अन्त कुदेको? अन्त बोलाउनु पर्छ नि, अन्त पछाडिबाट किन लुक्दै?
दाबी घरको।
ल माथि वृन्दावन धाम बनिँदै गरेको हाम्रो, कस्तो दामी छ बनिँदै गरेको। हाम्रो गाउँ दामी छ है, दामी छ हाम्रो गाउँ, दोतोक गाउँ दामी छ। पानी पऱ्यो भने चाहिँ फेरि खत्तम हुन्छ, यहीँ कति नदेख्ने मान्छे हुन्छ धुम्म लागेर। पानी नपर्दा चाहिँ एकदम छम्मै कति रमाइलो जग्गा छ। वृन्दावन पनि फेरि बनिँदैछ। अहिले म अलिक पर गएर देखाउने छु तपाईँहरूलाई। हेर्नु होला, ऊपर सबैजना रेस्ट गरिरहेछ, एकछिन पर्खेको। हामी चाहिँ बेसी टाढो होइन, अलिक परसम्म जाने। पर गएर एकछिन बसेर हावाहरू खाएर त्यही हो, बस्ने छु। तिनजना पनि हामीलाई पर्खिरहेको थियो, हिँड्यो। हाम्रो घर चाहिँ ऊ यो येल्लो कलरको, यो के भन्छ, येल्लो कलरको हाम्रो मूल घर हो। त्यो तल्लोपट्टिको धुवाउँदै गरेको हाम्रो काइँला काकाको घर, अलिक तलको कान्छा काकाको घर हो। अन्त यो सबै हाम्रै सन्तानहरूको घर, अलिक माथिको बडाहरूको घर, अनि ऊ माथि चाहिँ वृन्दावन धाम बनिँदैछ। फिनिसिङ हुनु लाग्छ होला अझै है टाइम, तर पनि धेरै राम्रो हुन्छ यो वृन्दावन बनिसकेपछि है। माथि के भन्छ, गुम्पा डाँडाहरू देख्दैछ, अलिअलि डाँडाहरू कति राम्रो देख्छ। यस्तै छ हाम्रो गाउँघरहरू। अब हामी चाहिँ आइपुग्यो यो डाँडामा। हाम्रो गाउँहरू कति दामी देखिरहेको छ यहाँदेखि। पारि यो मोनोङहरू पनि यहाँबाट त कस्तो क्लियर देख्छ है। ऊबाट सोमबारिया, यो सबै हाम्रो सबै सन्तानहरूको घरहरू हो। हाम्रो घर, मूल घर यो येल्लो कलरको। ऊ माथि वृन्दावन धाम कति मजाको छ, बनिँदैछ अहिले, फिनिसिङ हुँदैछ। अब बनिनु पनि सक्छ होला 1-1.5, 2 वर्षमा त है। वृन्दावन हौ, कस्तो दामी हुन्छ त्यो बनिसकेपछि। अन्त हामी चाहिँ अहिले ऊ पर डाँडादेखि आएको, गुम्पाको छेउदेखि। हाम्रो घर चाहिँ त्यता हो, अनि मूल घर चाहिँ यतानिर। हामी चाहिँ आएको, यस्तो उकालो छ यहाँनिर रोड। यहाँ ऊ तिनजना फोन हेर्नुमा मस्त बिजी भइरहेको छ, भिडियो हेर्दैछ। हेरिहाल्नु होला। डान्स गरेको अरे। के डान्स अरे नानी त्यो? के डान्स अरे? गर न फेरि। गाडी आउँछ है नानी, यता आऊ। दुईजना पनि उठेर गर न। डान्स गरिदेऊ न एउटामा। के साह्रो। अब चाहिँ हामी फर्केको है, हामी यहाँनिर 15 मिनट जस्तो मात्रै बस्यौँ। अब हामी फर्किँदै गरेको। अब चाहिँ रात पर्नु आँट्यो। वृन्दावनमा नि लाइटहरू अन गरेछ नि। बेलुका त क्या दामी झिलिलिलिलिली लाइट बलेर सबै गाउँै उज्यालो हुन्छ नि यतापट्टि त, कस्तो दामी बल्छ। रात पर्यो, अब त्यही हो, घरमा गएर एकछिन नबिसाइकन फेरि बेलुकाको ड्युटी सुरु हुन्छ। अहिले त दिन लामो रात छोटो भएकोले गर्दा खानाहरू बनाएर खाँदा ओर्दा 9 बजिहाल्छ हो। त्यही हो, अब जाँदैछौँ अहिले चाहिँ। अब यो ओह्रालो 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 ओह्रालो। आज त हिँडिबस्नु जस्तै भएको छ नि, कस्तो दामी भइरहेको छ। यस्तै हुनु नि सधैँ भनेको जस्तै लाग्छ हो। अब रेनी सिजनमा सधैँभरि यस्तै भयो भने पनि फेरि त्यही हो। अब फेरि पानी पर्नु थालेपछि चाहिँ यहाँ चाहिँ पानी घाम भने कस्तो हुन्छ होला, यो दिनहरू पुरा त्यो आउँछ। अब त्यस्तो दिन कहिले आउने होला भने जस्तो पर्खिनुपर्छ है। पानी पऱ्यो भने त अब जुनदेखि चाहिँ कन्टिन्यू पानी परेको परेकै परेको परेकै, झन्डै सेप्टेम्बरसम्म पर्छ नि। पानी परेको परेकै हुन्छ, लुगाहरू पनि सुक्दैन, हरेस हुन्छ। अरूभन्दा नि बेसी चाहिँ हुस्से धुम्म लागेर नै, पानी मात्रै पऱ्यो भने त केही थिएन, धुम्म लागेर कति नदेख्ने हुन्छ। अहिले चाहिँ एकदमै राम्रो छ। यस्तै वेदर सधैँ भइदिएको भए कति मजा आउने थियो होला। हेर्नुहोस्, हेर्नुहोस् हाम्रो यहाँनिर यो घरहरू छोडेर हामी चाहिँ पर गुम्पाको छेउमा जाँदैछौँ। त्यहाँ छ हाम्रो घर चाहिँ। यहाँ किउबी पनि पुरा झ्याङ्गेछ हौ यहाँ माथि हो। किउबीको झ्याङ तपाईँहरूलाई म राम्रोसँग देखाउनै सकिनँ, अलिक माथि नै छ कि, पुरा मजाले झ्याङ्गेको रहेछ, दामी रहेछ। अब फल चिचिला लाग्दै रहेछ। घर आइपुग्यो। घर आउँदा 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 रात पनि पर्यो, अँध्यारो भयो। अब लाइटहरू बाल्नुपर्छ, सबै अन्धकार भइरहेको रहेछ। त्यही हो, अब बेलुकाको खानाहरू बनाउनु, के गर्नु, सबैजनाको है बेलुकाको ड्युटी हुन्छ। अब त्यही हो, अब खानाहरू बनाउने, भर्खर आइपुग्यो। ल, अब सबैजनालाई बाई बाई, गुड नाइट, फेरि भेटौँला।